साथीहरूले जे होस् मेहनत गरिराख्नु भएको छ, त्यो ठुलो कुरा हो, पढ्ने कुरा हो होइन, त्यसलाई चाहिँ कन्टिन्यू गरौँ। कतिपय साथीहरू फर्म नभरेको साथीहरू हुनुहुन्छ भने अब दोब्बर दस्तुर पनि सकिने सकिने बेला भयो कि सकिसक्यो के छ त्यो चाहिँ ख्याल गर्नु होला। ओके, यति भन्दै म हिजोको क्लाससम्म साथीहरूको केही अब्जेक्सन, केही समस्या, केही कुराहरू थियो भने हामी त्यसलाई इन्डिभिजुअल पनि केही केही कुराहरू चाहिँ मैले कतिपय साथीहरूको मेलमा आएको रेस्पोन्स चाहिँ गरेको छु। एक दुईजना साथीहरूको रेस्पोन्स गर्न भ्याइएको छैन, त्यो चाहिँ म गर्छु भन्ने कमिटमेन्ट सहित अब आजको क्लासमा म तपाईँहरूलाई जोड्छु। म ढिला नगरिकन स्क्रिन सेयर गर्छु र आज म अलिकति फरक तरिकाले यो क्लासलाई स्टार्ट गर्न खोजिराखेको छु। साथीहरू, म तपाईँहरूलाई नै एक्टिभली पार्टिसिपेट गर्ने गरी यो क्लास म स्टार्ट गर्दैछु। हामी जेनरल म्यानेजमेन्ट पछि हामी त्यो जनरल म्यानेजमेन्टको पार्टमा पनि म्यानेजमेन्टको फन्डामेन्टल केही कुराहरू चाहिँ गऱ्यौँ र त्यो बाहेक जुन एचआरएमको पार्ट हिजोदेखि हामी स्टार्ट गरेको छौँ र यो म सिधै आज तपाईँहरूलाई यो डिस्कसन चाहिँ क्वेसन एन्सर बेसिसबाट गराउँछु। किन मैले यो गर्न खोजेको भने एचआरएममा धेरै हामी टाइम स्पेन्ड गर्नुपर्छ जस्तो मलाई लाग्दैन। म्यानेजमेन्टको साथीहरूलाई लगभग ह्युमन रिसोर्स म्यानेजमेन्टको मोस्ट अफ the पार्टमा चाहिँ त्यस्तो कन्फ्युजन हुने अप्ठ्यारो समस्या चाहिँ कम हुन्छ र सजिलो पोर्सनको रूपमा यो रहेको हुन्छ है। त्यसैले एकपटक सर आज चाहिँ सुरुमै जति सकिन्छ केरमेट गरौँ र एउटा कुरा तपाईँहरूले के दिमागमा राख्नुहोस् भने म तपाईँहरूले यो तिनवटा क्वेसनमा टिक लगाएपछि राइट एन्सर भनिदिन्छु। तपाईँले आफ्नो कपीको साइडमा चाहिँ कतिवटा क्वेसन मिलाउनु हुँदो रहेछ आफूले सेल्फ इभ्यालुएट गर्नु है त, सबैजना साथीहरूले। अनि कतिवटा मिल्छ अहिले लास्टमा म्यासेज गर्ने, तपाईँले आफ्नो तरिकाले एन्सर लगाउनुहोस् है। अनि तपाईँहरूको यो म्यासेज अप्सन खोलिदिनु पर्ने के हुन्छ, मैले आज पनि खोल्नुपर्छ कि म्यासेज गर्न मिल्छ तपाईँहरूले? ल ल, सबैजनाले म्यासेज गर्न मिल्नेछ है। ल यतातिर यहाँ लेख्न नमिल्ने साथीहरूले म्यासेज पनि गर्नुहोस् र मेन कुरा चाहिँ तपाईँहरूले काउन्ट गर्नुहोस् है कतिवटा मिलाउनु हुँदो रहेछ। खालि लेक्चर सुनेको सुनि गर्दाखेरि कहिलेकाहीँ यसरी गर्दाखेरि पनि अलि रिफ्रेसमेन्ट पनि हुन्छ। ल टाइम पनि म तपाईँहरूलाई अब टाइम पनि हेर्छु, टाइम पनि तोक्छु है, म धेरै टाइम दिँदिनँ। एउटा क्वेसनलाई 15 सेकेन्ड मात्रै टाइम लेख्नुहोस्। ल फर्स्ट तिनवटा क्वेसनको टाइम सक्यो है त, तपाईँले आफूलाई त्यो टाइम पनि ख्याल गर्नु पर्यो। र यसको क्वेसन नम्बर 1 को एन्सर, क्वेसन नम्बर 1 को एन्सर हो बी, किनकि एचआर प्लानले कभरेज नगर्ने, पर्सनल प्लान भनेको वैयक्तिक योजना हो, कम्पेन्सेसन प्लान एचआर प्लानको एउटा कम्पोनेन्ट हो, ट्रेनिङ एन्ड डेभलपमेन्ट प्लान पनि एचआर प्लानभित्र आउने कुरा हो, त्यसैले प्रोडक्सन प्लान चाहिँ आउँदैन। Question number 2, selection is the process of, selection process चाहिँ sourcing man power, choosing candidate, interviewing candidate, assigning job. यसमध्येको the most appropriate answer यसको पनि बी नै हो, choosing candidate is the right answer है। सोर्सिङ मेन पावर होइन, किन होइन भन्दा सेलेक्सन भनेको रिडक्सन प्रोसेस हो, नेगेटिभ प्रोसेस हो, चुज गर्ने। अनि इन्टरभ्युइङ क्यान्डिडेट पनि होइन, यो इन्टरभ्यू क्यान्डिडेट भनेको त इन्टरभ्यू आफै एउटा प्रोसेस हो र जब असाइन गर्ने कुरा पनि सिलेक्सन होइन, त्यसैले चुजिङ क्यान्डिडेट यसको राइट एन्सर हो। त्यस्तै 3 नम्बरको क्वेसनको एन्सर अ जब इनरिचमेन्ट। अब यो वर्डहरूमा हामी ख्याल गर्छौँ। Job enrichment is a way to, केलाई यसले डिफाइन गर्छ? Motivate employee, compensate employee, staffing new employee, none of above. अब नन अफ एबोभ हो कि होइन I don't know, एकछिन रोक्नुहोस्। Staffing new employee, staffing new employee, नयाँ इम्प्लोइलाई चाहिँ स्टाफको रूपमा हायर गर्ने कुरा यो इनरिचमेन्टमा आउँदैन है। त्यो भनेको फेरि एचआरएमको अर्को कुनै पर्सपेक्टिभ छ, नयाँ इम्प्लोइ हायर गर्ने कुरा, सिलेक्सन गर्ने कुरा, त्यो अर्को पार्टमा जान्छ। अनि कम्पेन्सिएट इम्प्लोइ, इम्प्लोइलाई कम्पेन्सिएट गर्ने, यो पनि होइन। त्यसो भए मोस्ट एप्रोप्रिएट एन्सर चाहिँ थ्रीको राइट एन्सर ए हो। अब किन ए हो त भन्दा यो जब इन्रिचमेन्ट भनेको म्यानेजमेन्टको त्यस्तो स्ट्राटेजी हो जसले पिपुल्सहरूको पर्फर्मेन्सलाई इन्हान्स गर्छ, टास्कहरूलाई, च्यालेन्जिङ टास्कहरू असाइन गर्छ, रेस्पोन्सिबल बनाउँछ, डिसिजन मेकिङमा जुन अथोरिटीहरू हुन्छ त्यसलाई चाहिँ वेल प्ले अफ अथोरिटी, अथोरिटीहरूलाई चाहिँ वेल प्ले गर्छ र सेटिस्फ्याक्सन, मोटिभेसन भन्ने वर्ड नै इनरिचमेन्टमा आफै आउँछ। अब पछि म टेक्निकल टर्म त तपाईँहरूलाई भनि नै हाल्छु होइन, यही हो हाम्रो खास पढाइको मूल्य उद्देश्य। जब इनरिचमेन्ट भन्ने सवालमा क्वेसन आउँदाखेरि हामीले के बुझ्छौँ त भन्दा मोटिभेसन र सेटिस्फ्याक्सन छ भने त्यो बेलामा इनरिचमेन्टमा एन्सर लगाउने भन्छौँ। यहाँ मोटिभेसन छ, त्यही भएर मोटिभेसन एन्सर। ल, तिनवटा क्वेसन बिबिए। ओके, ल बिबिएमा क्लास छ कि छैन थाहा छैन, तर यसको राइट एन्सर बिबिए भयो है। ल ल, अब यहाँ लाग्नुहोस् त, म टाइम हेरिरहेको छु है, म 15 मिनट सोध्नु, के अरे 15 सेकेन्ड हो एउटा क्वेसनलाई। ल, टाइम सकियो, अब नलगाउनुहोस्, मतलब लगाउन ठिक छ लगाउनुहोस् होइन, तर तपाईँले आफूलाई त्यो टाइमभित्र लिमिटमा राख्नुहोस् भन्न खोजेको मैले है। प्र्याक्टिस त्यो पनि गरौँ न। ल, अब यसको एन्सरहरू हेरौँ है त। तपाईँ नआत्तिनुहोस् है, फेरि सुरुमै क्वेसन एन्सर मात्रै गराएको छ भनेर म कन्सेप्ट त बुझाउँछु, तर यो एकदम सजिलो कुराहरू धेरै हुने हुँदाखेरि अलि छिटो जान्थ्यो कि भन्ने पनि हो मेरो एउटा पर्सपेक्टिभ चाहिँ। The process of changing employees from one job to another, होइन, इम्प्लोइलाई जस्तै एउटा यो सर्कल छ मानिलिनुहोस्, यो एउटा जब हो, यो अर्को, यो अर्को, यहाँ भएको इम्प्लोइलाई यहाँ पुर्याउने, यहाँ भएको अर्को इम्प्लोइ यहाँ अथवा यहाँ होइन, फेरि यो यही साइक्लिक अर्डरमा मात्रै हुन्छ भन्ने होइन। यसरी एउटा जबबाट अर्को जबमा पुर्याउने काम चाहिँ के हो? रोटेसन हो, इन्लार्जमेन्ट हो, डिजाइन हो, इभ्यालुएसन हो। अब घटाउने तरिका पनि सिक्दै जानुहोस्। इभ्यालुएसन त होइन, इभ्यालुएसन हुनको लागि त पर्फर्मेन्सको मेजरमेन्ट हुनुपर्थ्यो होइन, पर्फर्मेन्स मेजरमेन्टको कुरा हुनुपर्थ्यो, एसेसमेन्टको कुराहरू आउनु पर्थ्यो, आएन। डिजाइन मेथड्सहरू, टेक्निक्सहरू, टुल्सहरूको कुरा आउनु पर्थ्यो होइन, वे अफ सेपिङको कुराहरू आउनु पर्थ्यो, त्यो केही पनि आएन। इन्लार्जमेन्ट होइन, यसो सेन्टेन्स हेर्दाखेरि नै होइन जस्तो लाग्छ होइन, भनेपछि बाँकी रहेको के हो त? जब रोटेसन हो। फोरको राइट एन्सर के रहेछ? ए रहेछ। 5, the process of including workers in the decision making. हेर्नुहोस् है, process including workers in decision making भनेको डिसिजन मेकिङमा इम्प्लोइलाई पार्टिसिपेट गर्ने। यो त इजिली अब हेर्नु पर्यो। हेर्नु है, टिम वर्क डिसिजन मेकिङमा मात्रै पार्टिसिपेट गर्ने हो, त्यसो भए टिम वर्क होइन। टिम वर्कले कुनै एउटा यो या त्यो भनेर कुनै फङ्सन तोक्दैन, एज अ होल फङ्सन हुन्छ। एमबिओ, म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स, यहाँ कुनै पनि अब्जेक्टिभ्सको कुरा आएको छैन, यो पनि होइन। को पार्टनरसिप, इन्भेस्टमेन्ट, रेस्पोन्सिबिलिटी, ओनरसिप केही पनि कुरा छैन, त्यसो भएर त्यो पनि होइन। त्यसो भए क्वेसन नम्बर 5 को पनि एन्सर के हो त? ए नै हो, वर्कर पार्टिसिपेसन म्यानेजमेन्ट भनेको के भयो त? म्यानेजमेन्टको एक्टिभिटिजहरूमा वर्कर पार्टिसिपेट मात्रै गर्यो, त्यसमध्ये डिसिजन मेकिङमा पार्टिसिपेट गर्यो। ओके, अनि question number 6, which means deciding the value of the work done by the individual.
डिसाइडिङ the values होइन, भनेको कहीँ इन्डिभिजुअलले गरेको कामलाई भ्यालु दिने, मूल्य दिने, त्यसको के अरे रिकग्नाइज गर्ने। ल, अब रिकग्नाइज मात्रै गर्ने कुरासँग रिवार्ड जोडिँदैन। रिवार्ड भनेको एउटा इन्सेन्टिभ्सको फर्ममा हुन्छ होइन। रिकग्निसन्स के अरे यो डिसाइडिङ the भ्यालुले रिवार्डलाई रिप्रेजेन्ट गर्दैन। अब यसको बदलामा उसले केही एक्स्ट्रा बेनिफिट पायो भने बल्ल त्यो रिवार्ड हुन्छ। एक्सन मिन्स भ्यालुसँग एक्सनको कनेक्सन हुँदैन। टास्क, एक्सन नभएपछि टास्क पनि जनरली होइन। त्यसो भए यो सिधै के हो त भन्दा यो डिसाइडिङ हो, भ्यालु प्रोभाइड गर्ने काम हो, पर्फर्मेन्स अप्रेजल हो होइन। कुनै पनि मान्छेले गरेको काम, जस्तै यो एउटा इम्प्लोइले गरेको काम चाहिँ ल यसमध्ये उसले गर्नुपर्ने यो यो थियो, यो राम्रो छ, उसले सुधार्नुपर्ने यो यो छ भने यसरी अप्रेजल गरियो अथवा उसलाई चाहिँ ऱ्याङ्क गरियो, जस्तै होइन, जस्तै 4/10 यसरी गरियो अथवा कुनै पनि तरिकाले ऱ्याङ्क गरियो, भ्यालु प्रोभाइड गरियो भने त्यो पर्फर्मेन्स एप्रेजल हुन्छ। यसको एन्सर पनि ए। त्यसो भए यहाँ तिनैवटा ए। ल, कतिवटा मिलिरहेछ ख्याल गर्नु है। ल, अब त्यसो भए ल यसको लागि टाइम सुरु। ल, टाइम सकियो। ल, 7 7 7को ए लेख्नुभयो एकजना साथीले। रिक्रुटमेन्ट भनेको खालि क्यान्डिडेटको इलिजिबिलिटी चेक गर्ने मात्रै होइन, त्यसैले रिक्रुटमेन्ट होइन। रिक्रुटमेन्ट भनेको एज अ होल प्रोसेस हो है। मार्केटबाट उठाएर अर्गनाइजेसन्सको सेलेक्सनको फेजसम्म ल्याउने, डकुमेन्टेसन्स गर्ने होइन, तिनीहरूको क्वालिफिकेसन चेक गर्ने पनि हो, तर त्यो मात्रै होइन। अपोइन्टमेन्ट हुने कुरा त भएन, सेलेक्सन पनि भएन। यसको राइट एन्सर के हुने भयो त? स्क्रिनिङ है। यो स्क्रिनिङ भनेको हेर्ने, स्क्यान गर्ने होइन, जेनरल इन्फर्मेसन्सहरू पिक गर्ने हो कि है, अब्जर्भिङ हो यो भनेको चाहिँ surface observing. 8, the process of arranging duties and responsibilities related to a job is called arranging duties and responsibility. Duty र रेस्पोन्सिबिलिटीहरू डिजाइन एरेन्ज गर्ने काम। ल, एनालाइसिस। एनालाइसिसले जनरली हामीलाई के बुझाउँछ त भन्दा gather and interpret the information हैन, इन्फर्मेसन्सहरू गेन गर्ने, तिनीहरूको इन्टरप्रेट गर्ने र त्यसलाई डिसिजन मेकिङसँग कनेक्ट गर्ने। सेटिस्फ्याक्सन भनेको, जब सेटिस्फ्याक्सन भनेको अ फेज अफ ह्याप्पिनेस हो हैन, इजिली भन्दाखेरि। यसमा के हुन्छ, एक्सपेक्टेसन्स र रियालिटीमा एक्सपेक्टेसनसँग रियालिटी इक्वल हुन्छ अथवा हाई हुन सक्छ। इभ्यालुएसन भनेको एसेस गर्ने कुरा हो अथवा मेजर गर्ने कुरा हो। अब हेर्नु त, ड्युटिज र रेस्पोन्सिबिलिटीको लागि एनालाइसिस पनि होइन, सेटिस्फ्याक्सन पनि होइन, इभ्यालुएसन पनि होइन। बरु यसले के गर्यो, यो त वे अफ डुइङ अथवा टास्क, कुनै पनि काम गर्ने तरिका भयो, टेक्निक्स भयो। त्यसो भए टुल्स टेक्निक्सहरूको कुरा आउँदा बित्तिकै त्यो के हो त? जब डिजाइन हो है। त्यसो भए 8को एन्सर के हुने रहेछ? 8को एन्सर हुने रहेछ बी। अब 9, HRM includes, अब एचआरएमले के इन्क्लुड्स गर्छ? जजमेन्ट, जजमेन्ट गर्दैन। एचआरएमको फेज जजमेन्ट फेज होइन। कस्टलाई मात्रै फोकस गर्दैन, एक्सनलाई मात्रै फोकस पनि गर्दैन। एचआरएमले के फोकस गर्छ, के इन्क्लुड गर्छ त? जबको डिस्क्रिप्सन गर्छ। अब एकछिन पछि तपाईँलाई म जब स्पेसिफिकेसन र डिस्क्रिप्सन दुईवटा कुराहरू, यो टर्मिनोलोजीहरू चाहिँ बुझाउँछु, डिस्कस गर्छु। तर अहिले तपाईँहरूले सम्झिनको लागि 9को पनि एन्सर के रहेछ? बी। त्यसो भए सिबिबी यसको एन्सर भयो। ठिक छ। ल, कति मिलेको छ ख्याल गर्दै गर्नु है। ल, 10, 11, 12, time starts from now. ल, टाइम सक्यो है। Okay, let's come to the discussion. ल, क्वेसन नम्बर 10। 10ले के भनेको छ? एचआरएम इन्भल्भ्स, ए यो पनि इजी क्वेसन रहेछ। HRM involves employee training, yes, employee ट्रेनिङको कुरा आउँछ ट्रेनिङ एन्ड डेभलपमेन्ट भन्ने फङ्सनमा। इन्डस्ट्रियल रिलेसन, एचआरएम भित्रकै यो पार्ट हो, इन्डस्ट्रियल रिलेसन पनि आउँछ, लेबर रिलेसनको कुराहरू, इन्डस्ट्रियल रिलेसनको कुरा आउँछ। रिमुनेरेसन्स यो पनि आउँछ होइन, झनै आउँछ। त्यसो भए के हुने भयो त? तिनैवटा अप्सनहरू राइट छ। So all of the 11, it is an powerful exchange of ideas, the answering of questions and communicating between two or more persons. Okay, it is an powerful exchange of ideas, हेर्नु है, the answering of questions and communicating between two or more persons. अब यो communicating between two and more persons भनेपछि ओन्ली कम्युनिकेसन त होइन, कम्युनिकेसन भन्दा समथिङ मोर स्पेसिफिक हो। अब एक्सचेन्जिङ, के एक्सचेन्जिङ यो हुने कुरा पनि भएन। रिक्रुटिङमा आइडियाजको एक्सचेन्ज हुँदै हुँदैन। त्यसो भए आइडिया एक्सचेन्ज पनि हुने, क्वेसन एन्सर पनि हुने र कम्युनिकेसन पनि हुने र two or more than two पर्सन्सको बिचमा हुने भनेको इन्टरभ्यू हो। So C is the right answer. ल, 12, HRD is related to pricing. अब मूल्यसँग यसको कुनै रिलेसन हुन्छ र ह्युमन रिसोर्स डेभलपमेन्टको, मानव संसाधन विकासको मूल्य कति भन्ने हुन्छ र? हुँदैन। प्रफिटसँग पनि हुँदैन, इररसँग पनि हुँदैन, सिधै वर्क इम्प्रुभमेन्टसँग हुन्छ। 12को ए। त्यसो भए यसको राइट एन्सर, यसको सेट के हुने भयो? डिसिए, डिसिए। ल, ओके, ल यो लास्ट सेट। ल केरमेट हटाएर टकाटक यसको पनि सुरु गर्नुहोस् त, टाइम लिमिट छ नि।
एकजना साथीले इन्डस्ट्रियल रिलेसनको बारेमा बुझाउनु न भन्नुभएको छ, म बुझाउँछु सर है। इन्डस्ट्रियल लेबर रिलेसन अनि स्टेक होल्डरहरूसँगको यो ओभरअल रिलेसन, यो सबै कुराहरू चाहिँ आउँछ है। नभए ओके, ल यसमा फोकस गरौँ। ल 13 टाइम सक्यो है तपाईँहरूको। 13, which of the following is not a source of internal recruitment? त्यहाँ मेरो ढाकिन्छ कि जहिले पनि त्यो स्क्रिनमा। Recruitment, okay. Which of the following is not, हैन, इन्टरनल रिक्रुटमेन्टको सोर्सेस होइन। ट्रान्सफर, ट्रान्सफर भनेको के हो? एउटा ठाउँमा काम गरिराखेको इम्प्लोइलाई आफ्नै अर्गनाइजेसनभित्र अर्को ब्रान्चमा पठाउने काम हो नि, त्यही भएर यो त इन्टरनल सोर्सेस हो। प्रमोसन, प्रमोसन पनि इन्टरनल हो, किन? एउटा तहमा काम गरेको इम्प्लोइलाई अर्को तहमा पठाउने। अनि प्रेजेन्ट इम्प्लोइज, भइराखेका इम्प्लोइजहरूलाई काममा खटाउने, त्यो पनि इन्टरनल सोर्सेस हो। त्यसो भए इम्प्लोइमेन्ट एक्सचेन्ज गर्यो भने चाहिँ त्यहाँ के हुँदैन त? त्यो इन्टरनल सोर्सेस हुँदैन, किनकि एउटा अर्गनाइजेसनसँग अर्को अर्गनाइजेसन, जुन एमओयु गरेका अर्गनाइजेसन्सहरू हुन्छन्, यी अर्गनाइजेसन्सहरूले चाहिँ आफ्नो स्किल सेयरिङको लागि, होइन, कुनै स्पेसिफिक आइडिया सेयरिङको लागि चाहिँ के गर्न सक्छन्? इम्प्लोइ एक्सचेन्ज गर्न सक्छन्। त्यही भएर 13को सी राइट एन्सर हो है। 14, which among the following describe the skill that are available within the company? अब यहाँ सुन्नुहोस् है, which among the following describe the skills, हैन, that are available within the country, के अरे कम्पनी, कम्पनीमा भइराखेको अथवा एक्जिस्टिङ स्किल, एक्जिस्टिङ उसको क्यापेबिलिटिजको कुरा के होला? अब यसमा कम्पनीसँग रहेको स्किल, आइडिया, नलेज भन्ने कुरा जब आउँछ, त्यो आउँदा बित्तिकै हामीले इन्भेन्ट्री हो भन्नलाई कन्जुसाइ गर्नु हुँदैन। किन? जस्तै एचआर इन्भेन्ट्री भन्ने कुरा त हामीले पढेको टपिक्स हो नि, होइन? एचआर इन्भेन्ट्री भनेको एउटा यस्तो डेटाबेस हो जहाँ चाहिँ इम्प्लोइको स्किल, क्वालिफिकेसन, अरू इन्फर्मेसनहरू जस्तै एक्सपेरियन्स, एजुकेसन्सहरू, होइन, उसको चाहिँ उसले एचिभ गरेका अवार्डहरू, यस्ता कुराहरूको इन्फर्मेसन कलेक्सन गर्ने जुन डेटाबेस हुन्छ, त्यो डेटाबेस चाहिँ यो स्किल त्यो डेटाबेसमा आउँछ। डेटाबेसभित्र इन्क्लुड हुने इन्फर्मेसन मध्ये एउटा स्किल हो, होइन, क्वालिफिकेसनहरू, पर्सनल एक्सपेरियन्सेसहरू अथवा उसको रिलेटेड इन्फर्मेसन्सहरू चाहिँ यो एचआर इन्भेन्ट्रीमा आएर राख्ने अथवा एचआर इन्भेन्ट्री भनेको त्यो राख्ने सिस्टमलाई चाहिँ एचआर इन्भेन्ट्री भनेको हो। अब एउटा त्यो छ। अब एचआरआइएस भनेको चाहिँ ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम हो। यसमा खालि स्किलको मात्रै कुरा आउँदैन, यसमा ओभरअल ह्युमन रिसोर्ससँग रिलेटेड इन्फर्मेसन्सहरू स्टोर गर्ने डाटाबेस हो यो। अब स्किल इन्भेन्ट्री हो कि होइन अथवा स्किल इन्भेन्ट्रीको फन्डामेन्टल कुरा चाहिँ के हो भन्ने कुरा भन्दा अब म्यानेजमेन्ट इन्भेन्ट्री पनि यो होइन, तर कहीँ कतै यो ए र सी मध्ये कुन चाहिँ होला, यस्तो बेलामा कसरी ए र सी मध्ये राइट एन्सरमा पुग्ने होला त, यो चाहिँ हाम्रो सबभन्दा कम्प्रिहेन्सिभ कुरा अथवा कम्प्लेक्स कुरा चाहिँ यो हो। ल, अब यसमा जनरली के हुन्छ भने ह्युमन रिसोर्स इन्भेन्ट्रीले कुनै पनि स्किल जुन अर्गनाइजेसन्सको इम्प्लोइहरूसँग भएको स्किललाई डिपोजिट गरेर राख्ने कुरासँग ह्युमन रिसोर्स इन्भेन्ट्री कनेक्ट हुन्छ र आउने पनि ह्युमन रिसोर्स इन्भेन्ट्री नै हो। तर स्किल इन्भेन्ट्रीको कुरा कहिलेकाहीँ आउँदाखेरि अथवा स्किल इन्भेन्ट्री पनि हुन्छ, नहुने होइन, तर स्किल इन्भेन्ट्री भनेको यो स्पेसिफिक टर्म हो र यो स्पेसिफिक टर्म चाहिँ स्किल ग्याप रिकभरी प्रोसेससँग जोडिन्छ है। यो स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट प्र्याक्टिसेसमा जुन स्किल ग्याप हुन्छ अथवा हामीलाई चाहिएको स्किल र रिक्वायर्ड स्किलको बिचको ग्याप आइडेन्टिफिकेसन गर्ने काम चाहिँ, यो जुन ग्याप आइडेन्टिफिकेसन गर्ने काम हुन्छ त्यो स्किल इन्भेन्ट्रीको पार्टमा गएर काम हुन्छ भने यहाँ त्यो ग्यापको कुरा अथवा हामीलाई चाहिएको रिक्वायरमेन्ट फुलफिल नभएको कुरा अथवा अरू कुनै पनि कुरा छैन। खालि के छ त भन्दाखेरि describe the skill that are available, हामीसँग भएको स्किलको मात्रै डिपोजिटको कुरा छ अथवा डेटाबेसको कुरा छ। त्यही भएर 14को सन्दर्भमा ए नै यसको के हुन्छ त राइट एन्सर हुन्छ। तर यही कुरामा अलिकति हामीलाई यो क्वेसनको एक्सप्लेनेसन चाहिँ अलि डिटेल भएको भए होइन, एउटा comprehensive data list of skills are listed and which stated about the required skill and the gap of the skill for strategic management of the workforce भन्ने खालको क्वेसनहरू अथवा स्किल ग्यापको आधारमा वर्कफोर्स आइडेन्टिफाई गर्ने कुराहरू र त्यो टर्मिनोलोजीहरूको आधारमा युज गरेको भए skill inventory is also the technical term. तर यो डेफिनेसन्समा चाहिँ स्किल इन्भेन्ट्रीको कुनै पनि पोसिबिलिटिज अथवा कुनै पनि सिग्निफिकेन्ट मिनिङ चाहिँ आउँदैन। त्यसैले त्यसमा हामी धेरै टाइम लस गर्नु आवश्यक रहेन। यसको पनि राइट एन्सर के भयो त ह्युमन रिसोर्स इन्भेन्ट्री नै भयो। Next, the content of job description. Okay, यो पछि कुरा गर्छु भनेको ठ्याक्कै अहिले नै आइ नै हालेको रहेछ। अब यो जब डिस्क्रिप्सन र जब स्पेसिफिकेसन यो दुईवटा कुरा छ है। एउटा डिस्क्रिप्सन एन्ड स्पेसिफिकेसन, यसले एउटा डिस्क्रिप्सनले जबको स्ट्रक्चर, जबको नेचर, जबको क्यारेक्टरिस्टिक्सको बारेमा कुरा गर्छ भने स्पेसिफिकेसनले पिपुल्सको कुरा गर्छ है। यो दुईटा टर्महरूमा झुक्किराख्छ। जस्तै जब डिस्क्रिप्सनले के के को कुरा गरिराखेको हुन्छ त भन्दाखेरि जबको लागि चाहिने रेस्पोन्सिबिलिटिज, जबका ड्युटिजहरू, त्यो जबको पोजिसन के हुने, त्यो जबको टाइटल के हुने होइन, त्यो जबलाई चाहिँ कसरी गुड जब बनाउने भन्ने कुराहरू। जस्तै अब यसमा रेस्पोन्सिबिलिटिजको कुरा आउँछ, ड्युटिजको कुरा आउँछ होइन, जबको है, इन्डिभिजुअलको होइन, त्यो जबको रिक्वायरमेन्ट्सको कुरा आउँछ है, यो जबको है त। त्यस्तै यो जबका लागि चाहिने स्किलको कुराहरू आउँछ होइन, अनि एक्सपेक्टेड पर्फर्मेन्सको कुराहरू आउँछ, रोल्स रेस्पोन्सिबिलिटीको कुरा आइसकेपछि टाइटलको कुरा आउँछ, वर्किङ इन्भाइरोमेन्टको कुरा आउँछ। यिनीहरू चाहिँ केमा आउँछन् त भन्दा जबको डिस्क्रिप्सनमा आउँछन्। त्यस्तै अर्को भनेको जब स्पेसिफिकेसन हो। जब स्पेसिफिकेसन चाहिँ के ओरिएन्टेड हुन्छ त भन्दा यो पिपुल ओरिएन्टेड हुन्छ है, भनेको त्यो जबमा फिट हुने पर्सन ओरिएन्टेड हुन्छ। यसले पर्सनको क्यारेक्टरहरूलाई रिप्रेजेन्ट गर्छ। जस्तै पिपुलको यहाँनिर जबको लागि रिक्वायर्ड स्किल हो, यहाँ चाहिँ पिपुलको स्किल, जस्तै उसँग भएको विशेष सिप के हो, क्वालिफिकेसन के हो, अथवा त्यो जबको लागि चाहिने क्वालिफिकेसन के, एक्सपेरियन्स कति के होइन, उसको पिपुल्सको पर्सनल एट्रिब्युसनहरू होइन, उसका क्वालिटिजहरू, एडाप्टेबिलिटी, क्रिएटिभिटी होइन, उसको इथिक्स अथवा उसको पास्ट हिस्ट्री जस्ता कुराहरू चाहिँ यो एट्रिब्युट्समा आउने भए। त्यस्तै अरू के के हुन सक्छन्? कतिपय जबहरूको लागि फिजिकल रिक्वायरमेन्टहरू हुन सक्छन् है, होइन, यति हाइट हुनुपर्ने, यति यो हुनुपर्ने, लम्बा चौडा हुनुपर्ने, यस्तो हुनुपर्ने भन्ने, उसका नलेजका कुराहरू भनेको यिनी कुराहरू स्पेसिफिकेसनमा आउँछन् भने डिस्क्रिप्सनमा यो है त। त्यसो भए स्पेसिफिकेसन यो पिपुलसँग रिलेटेड अथवा व्यक्तिमा हुने क्यारेक्टर हुन्छन् अथवा जबलाई चाहिने कुराहरूलाई फुलफिल गर्ने सवालसँग जोडिन्छ भने डिस्क्रिप्सन चाहिँ यो जबको नेचर, ड्युटी, म्युट गर्नु है, सँग जोडिन्छ। त्यसो भए 15 को राइट एन्सर के हुने भयो त? 15 को राइट एन्सर हुने भयो ए। ल, त्यसो भए सिएए हाम्रो राइट एन्सर हुने भयो। ल, अब तपाईँहरूले 15वटा क्वेसन्सहरू पाउनुभयो र 15वटा क्वेसन्सहरूको राइट एन्सर तपाईँहरूले गर्नुभयो। यतिन्जेलसम्म यो गरिसकेपछि तपाईँहरूले कतिवटा क्वेसनको एन्सर मिलाउनु भयो भन्ने कुरा पनि आफैमा एउटा इम्पोर्टेन्ट कुरा हो। यसो कतिवटा मिले यसो भनौँ त। ल, कसको कति 15मा 15 मिल्ने कतिजना? सरले कति नम्बरको क्वेसनमा कुरा गर्नुभयो? 14 नम्बरमा। एक्सक्युज मी, 14मा number of staff or resource भन्दा एचआर हुनुपर्ने, अदरवाइज स्किल भनेपछि त स्किल इन्भेन्ट्री हुनुपर्ने होइन र सर? यस्तो छ सर, स्किल इन्भेन्ट्रीलाई कुन पर्सपेक्टिभ्सको टर्मिनोलोजीमा युज गरिन्छ भन्ने कुरा सेक्टराइज गर्दाखेरि स्किल इन्भेन्ट्री भनेको चाहिँ खालि स्किलको ग्यापहरू अथवा त्यसले चाहिँ हामीसँग रिक्वायर्ड स्किलको रूपमा जस्तै प्लानिङको लागि अथवा फर्दर स्टेप्सको लागि चाहिँ स्किल इन्भेन्ट्री भन्ने टर्म युज हुन्छ। होइन भने त यो हामीसँग भएको स्किल, आइडिया होइन, अनि त्यसपछि युनिक नेचर, युनिक एबिलिटिज, यिनी सबै कुराहरू चाहिँ एचआर इन्भेन्ट्रीभित्रै आउने हो है। त्यसैले यसमा स्किल भनेर त्यो वर्डमा देखेर स्किल स्किल मिल्यो भनेर त्यसमा कन्फ्युजनै नआउनु सर। यसको फन्डामेन्टल मेकानिजम त ह्युमन रिसोर्स इन्भेन्ट्री नै हो, किनकि स्किल पनि कोमा हुन्छ त भन्दा ह्युमन रिसोर्समै हुन्छ नि त। त्यसैले यो स्किल इन्भेन्ट्री भनेर तपाईँहरूमा कन्फ्युजन आउनु जरुरी छैन है, यो ह्युमन रिसोर्स इन्भेन्ट्रीमै आउने पार्ट हो। अनि अर्को कुरा चाहिँ हामीले the must अथवा the best explainer कुन स्टेटमेन्टले गरेको छ भन्ने बुझ्नुपर्छ। हामीसँग भइराखेको स्किललाई डाटाबेसमा रिजर्भ गरेर सुरक्षित गरेर राख्ने प्रोभिजन चाहिँ ह्युमन रिसोर्स इन्भेन्ट्रीमा हुन्छ। यसले रिक्वायर्ड स्किलको बारेमा कुरा गर्न खोजेको छैन कि क्वेसनले। यदि रिक्वायर्ड स्किलको बारेमा कुरा गर्न खोजेको भए त्यो स्किल इन्भेन्ट्री डेटाबेसमा जान सक्थ्यो, तर यो चाहिँ ह्युमन रिसोर्स इन्भेन्ट्री डेटाबेसमै जान्छ। ओके, 12वटा क्वेसन, 11वटा क्वेसन, यस्तै फरक फरक क्वेसनहरू मिलेको कुरा गर्नुभएको छ। म तपाईँहरूलाई यसको जुन आज मैले 15वटा क्वेसन अहिले गराएको छु, यो 15वटा क्वेसन्सहरूको फाइल तपाईँहरूको म्यासेजमा म अहिले यहाँ अपलोड भयो भने म गरिहालेँ, भइरहेछ, म तपाईँहरूलाई पठाइदिइहाल्छु। यो त्यहाँबाट पनि तपाईँहरूले अहिले एकछिनपछि कम्पेयर गर्नुहोला, हेर्नुहोला है। अहिले जानु परेन त्यता, यो तपाईँहरूसँग रहन्छ, तपाईँहरू यसलाई डाउनलोड गरेर राख्नुभए हुन्छ। तर यहाँ कहाँ पो गयो त? म एन्सर सहित, एन्सर की सहित तपाईँहरूलाई म्यासेजमा राखिदिएको छु, त्यहीँबाट त्यसलाई डाउनलोड गरेर राख्नुहोस् र पछि यसलाई यसो हेर्नलाई पनि तपाईँहरूलाई काम लाग्छ है त। ल, अब म तपाईँहरूसँग सुरुमै ल 12 नम्बर 12वटा क्वेसन मिलाउनु भयो भन्नुभएको छ कतिपय साथीहरूले। कतिपय साथीहरूले एन्सर सर राख्नु भएको छ, तपाईँहरूले काउन्ट गरेर लास्टमा भन्नुभयो। ल ओके, 14को बी किन भएन भनेर लेख्नु भएको छ। ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टमले खालि स्किलको मात्रै कुरा गर्दैन सर, उसले ओभरअल कुरा गर्छ, त्यसैले त्यो त त्यसमा जानु परेन। ल 13 मिल्यो भन्नुभएको छ साथीहरूले, ओके ठिक छ, जति मिल्यो that's fine है। अहिले धेरै नमिलेर केही पनि फरक पर्दैन, किनकि यो बेला भनेकै कन्फ्युजनको बेला हो, तर इक्जामको बेलामा मिल्ने गरी हामी तयार हुनु पर्यो। ल अब म तपाईँहरूलाई यो क्वेसन यसरी गराउनुको कारण के हो भने तपाईँमा एउटा कन्फिडेन्स आओस् भनेर पनि हो। सो अब यो कुरालाई हामी यहीँनिर रोकेर म थोरै हाम्रो कन्टेन्टलाई कसरी लैजाने एकचोटि हेरौँ। ह्युमन रिसोर्स सिस्टमलाई के अरे ह्युमन रिसोर्स म्यानेजमेन्टलाई कुनै एउटा सिङ्गल वर्डबाट डिफाइन गर्न सकिने वर्ड होइन, होइन। यो एउटा प्रोसेस हो, पिपुललाई अर्गनाइजेसनको स्ट्रक्चरसँग म्यानेज गर्ने प्रोसेस हो, होइन। पिपुललाई हायर गर्ने, उसलाई रिटेन गर्ने, उसको डेभलप गर्ने, अनि त्यो डेभलप गरिसकेपछि मेन्टेन गर्ने एक्टिभिटिजहरूसँग रिलेटेड जति पनि पिपुल म्यानेजमेन्ट प्रोसेस छ, यो ह्युमन रिसोर्स म्यानेजमेन्ट हो, होइन। यसले पिपुललाई अर्गनाइजेसनसँग फिट गराउने काम गर्छ र यसले एउटा कलेक्टिभ रिलेसनसिप इस्टाब्लिस गर्छ। कसको बिचमा? ह्युमन र म्यानेजमेन्टको बिचमा। यसले अब्जेक्टिभ्स र आउटकम्सहरूलाई चाहिँ ह्युमन रिसोर्स फङ्सनको एउटा सिस्टमभित्र इन्क्लुड गरेर हेर्छ। यो अर्गनाइजेसनमा ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर यो ह्युमन सेन्टरलाई, ह्युमनलाई क्यापिटलको रूपमा हेर्ने पर्सपेक्टिभ्स चाहिँ त्यति धेरै पुरानो पर्सपेक्टिभ्स होइन, यो लेटेस्ट पोइन्ट अफ भ्यू नै हो। There are many definitions and different scholars define the human resource management with their different words and logics. यसमा अब कसले के भन्यो भन्ने कुरा त्यति धेरै इम्पोर्टेन्ट हुँदैन, तर त्यो कुरासँग के जोडिन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। ह्युमन रिसोर्स म्यानेजमेन्टमा मोरल भ्यालुजको कुराहरू, इथिकल डाइमेन्सन्सको कुराहरू पनि त्यत्तिकै इम्पोर्टेन्ट भएर आइराखेको बुझ्छौँ। हामी ह्युमन रिसोर्समा इथिकल ह्युमन रिसोर्स प्र्याक्टिसेसको कुराहरू गर्छौँ, किनकि इथिक्सको कुरा हामी अरू सबै रेस्ट अफ the रिसोर्सेसहरूको युटिलाइज गर्ने रिसोर्सेस भएको हिसाबले पनि आफ्नो पनि इथिकल युटिलाइजेसन र अरू रिसोर्सेसहरूको पनि इथिकल युटिलाइजेसनको पार्टमा चाहिँ अलिक बढी इम्पोर्टेन्स चाहिँ दिने गरिन्छ। कुनै पनि ह्युमन रिसोर्सको नलेज, स्किल, उसको नेटवर्क होइन, उसको इनर्जिज जस्ता कुराहरूलाई अर्गनाइजेसन्सको पर्सपेक्टिभसँग जोडेर हेर्ने कुरा चाहिँ यो ह्युमन रिसोर्स म्यानेजमेन्ट प्र्याक्टिसेस हो। अब यहाँ ह्युमन रिसोर्स म्यानेजमेन्टका क्यारेक्टरिस्टिक्सहरू चाहिँ छ। यो एकदम सिम्पल क्यारेक्टरिस्टिक्स छ। यो पिपुल सेन्टर हो, इम्फेसिस अन पिपुल होइन, म्यानेजमेन्टको एउटा फङ्सन हो, डाइनामिक एक्टिभिटिज हो। किन डाइनामिक हो मैले अस्ति पनि भनेको छु। अनसर्टेन्टीसँग यो अनगोइङनेस चाहिँ यो फिचरले सो गर्छ, यो एक्टिभिटिजले सो गर्छ। That's why it is dynamic activities. Continuous function हो, किनकि कुनै पनि अर्गनाइजेसन्सको एचआर फङ्सनलाई हामी कुनै एउटा सर्टेन पोइन्टमा गएर स्टप गर्न मिल्दैन। So it is the continuous function. यसमा सिस्टम हुन्छ होइन, जस्तै सिस्टम चाहिँ यो एचआरभित्र एउटा सिस्टम हुन्छ, इनपुट प्रोसेस आउटपुट भने अर्को कुरा यो होल म्यानेजमेन्टको एउटा कम्पोनेन्ट पनि हो फेरि होइन, आफू म्यानेजमेन्ट सिस्टमको एउटा कम्पोनेन्ट हो भने यो कम्पोनेन्टभित्र फेरि अर्को एउटा सिस्टम चाहिँ हुन्छ। यो सोसियल प्रोसेस हो, किन ह्युमन बिइङ्सको कलेक्सन भनेकै के हो, सोसियल ग्यादरिङ हो, सोसाइटी हो र यो सोसियल प्रोसेस हो। यहाँ इन्डिभिजुअल्सहरूको सोसियल भ्यालुजहरू एड्रेसेस हुन्छ। We all from different society, different categories and different perspectives, and we formed one single entity होइन। हामी फरक फरक ठाउँबाट आउँछौँ तर आएर फेरि एउटा अर्गनाइजेसनलाई बिहाफ्समा हामी काम गरिराखेको हुन्छौँ। सो यो ग्यादरिङ अनि यो चाहिँ जोइनिङ, एडजर्निङ, नर्मिङ, स्ट्रमिङ होइन, यिनी सबै कुराहरूको एउटा कम्बिनेसन्स हो। हामीले जुन ग्रुपिङमा पढ्छौँ नि, र यसले के गर्छ त म्युचुअल ट्रस्टलाई इन्टिग्रेट गर्छ। यो ह्युमन रिसोर्स म्यानेजमेन्टका फङ्सन्सहरू हुन्। डेभलप कसरी हुँदै आयो भनेर हेर्ने हो भने यो म्यानेजमेन्टको इभोल्युसन जस्तै जस्तै हुँदै आयो होइन। इन्डस्ट्रियल इराको टाइम पछि फ्रेडरिक विन्सलो टेलरको साइन्टिफिक म्यानेजमेन्ट इरामा हामी गयौँ। पर्सनल म्यानेजमेन्ट इरामा जुन एचआरमा के अरे हेनरी फोयलको एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीले चाहिँ पर्सनल म्यानेजमेन्टको रूपमा यसलाई हेऱ्यो। पछि इल्टन मायोले यसलाई ह्युमन सेन्टर्ड गरेर ह्युमन रिलेसनको पर्सपेक्टिभ्सबाट हेरे र पछिल्लो समयमा लेट 20th सेन्चुरीमा चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर एउटा होइन, त्यसमा मोटिभेसन, ट्रेनिङ, डेभलपमेन्ट, एडमिनिस्ट्रेसन बेनिफिटहरू, सोसियल भ्यालुज र सम वाइल इथिक्सका कुराहरू पनि जोडेर, वेलबिङ्सको कुराहरू जोडेर ह्युमन रिसोर्स म्यानेजमेन्ट प्र्याक्टिसेस सुरु भयो। र त्योभन्दा पछाडि आइसकेपछि अहिले स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेका छौँ, जसमा long term strategic planning, sustainable development, profitability, productivity, innovation, creativity र इन्टिग्रेटेड अप्रोच अथवा होलिस्टिक अप्रोचको प्र्याक्टिसेस चाहिँ भएको पाउँछौँ। र अब साथीहरू अर्को कुरा, यो स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट जस्तै मोर एन्ड योभन्दा पनि अझै बढी इम्पोर्टेन्स, अझै बढी लेटेस्ट कन्सेप्ट भनौँ, सस्टेनेबल एचआरएम भनेर यो सस्टेनेबल एचआरएम प्र्याक्टिसेस पनि अहिले प्र्याक्टिसमा छ होइन। लास्ट डिकेडमा यो सस्टेनेबल एचआरएम पनि आफै एउटा एक्जिस्टिङ भ्यालुज चाहिँ यससँग छ। र यो स्ट्राटेजिक म्यानेजमेन्ट अलिक बढी मोर एन्ड मोर अफिसियल भयो भन्ने हिसाबले होइन, यसको क्रिटिसिजम चाहिँ सस्टेनेबल एचआरएमले स्ट्राटेजिक एचआरएमको क्रिटिसिजम कसरी गर्छ भने, स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको एउटा अर्गनाइजेसनल स्टेटेड आउटकम्स एचिभ गर्ने मेकानिजम्स मात्रै हो। यसले फरवर्ड लुकिङ र आउट लुकिङ चाहिँ गर्न सक्दैन। सो सस्टेनेबल एचआरएम भनेको चाहिँ फरवर्ड थिङ्किङ अप्रोच हो, होइन, पिपुल म्यानेजमेन्टको। यसले लङ टर्म स्ट्राटेजी, इम्प्लोइहरूको वेलबिङ्स, होइन, उनीहरूको खालि अर्गनाइजेसन मेन्टेन मात्रै होइन, उनीहरूको वेलबिङ्सको कुरा, अर्गनाइजेसनकै सस्टेनेबिलिटीको कुराहरू र more and more stable and improved employee relationship जस्ता कुराहरूलाई चाहिँ प्रायोरिटिजमा राख्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ सस्टेनेबल ह्युमन रिसोर्स म्यानेजमेन्टले इम्प्लोइको वेलफेयर, इम्प्लोइको बेनिफिट र अर्गनाइजेसन्सको लङ टर्म भ्याबिलिटीको पनि एस्योर गर्ने कुरामा काम गर्छ। के कुरामा फोकस गरेर? रिजेनेरेसन अथवा renewable within the work force, आफूसँग भएको वर्क फोर्स रिसोर्सेस, ह्युमन रिसोर्सलाई, होइन, अपडेटेड गर्ने, डेभलप्ड गर्ने, त्यसलाई रिजेनेरेट गर्ने, होइन। जस्तै रिजेनेरेटको प्रोसेसमा रिइन्जिनियरिङ, रिस्ट्रक्चरिङ, रिमेकिङ, रिबिल्डिङ जस्ता डिफ्रेन्ट टर्मिनोलोजीहरू चाहिँ प्र्याक्टिसमा आएका छन्। ती कुराहरूलाई इन्कर्पोरेट गरेर ओभरअल ह्युमन रिसोर्स सिस्टम, जुन ह्युमन रिसोर्स म्यानेजमेन्ट प्र्याक्टिसेस छ, यो प्र्याक्टिसेसको थ्रुबाट अर्गनाइजेसन्सको पनि लङ टर्मनेस, अर्गनाइजेसन्सको पनि ग्रान्ड सक्सेसलाई डिटर्मिन गर्नुपर्छ। र ह्युमन रिसोर्स म्यानेजमेन्ट एउटा यस्तो पार्ट अफ the management हो जसले पिपुल मात्रै होइन, एचआर डिपार्टमेन्ट मात्रै होइन, होल अर्गनाइजेसनको सस्टेनेबिलिटीमा काम गर्न सक्छ र यसले चाहिँ ओभरअल वेलबिङ्स क्रिएट गर्न सक्छ। यो एउटा अफिसियल मेकानिजम्स मात्रै होइन, यो एउटा wider perspectives of observing the human resource management हो र it also coverage the each and every dimensions of the management which directly or indirectly connect you with the human values, human concerns and human resource management. यसरी सस्टेनेबल ह्युमन रिसोर्स म्यानेजमेन्टले वाइडर पर्सपेक्टिभ्सबाट, फरवर्ड लुकिङ थटबाट, होइन, एउटा पिपुलहरूको म्यानेजमेन्ट अथवा पिपुल सँगसँगै अर्गनाइजेसन्सको पनि सस्टेनेबिलिटीको कुरामा फोकस गर्ने भएको कारणले गर्दाखेरि हामी के भन्छौँ त, यो अप्रोच पनि, यो सस्टेनेबल एचआरएम प्र्याक्टिसेसलाई पनि तपाईँहरूको दिमागमा राखिराख्नु होला। कहीँ कतै फेरि ठ्याक्कै एउटा क्वेसन हालिदियो भने देख्दाखेरि स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट जस्तै जस्तै देखिन्छ, होइन, तर यदि यो बारेमा हामीलाई क्लियर थाहा भएन भने हामी यसको अप्सनलाई चाहिँ स्ट्राटेजिक ह्युमन रिसोर्स भनेर बुझिदिन्छौँ। तर स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्दा पनि विशेष गरी यो चाहिँ टु वे बेनिफिट, होइन, टु वे बेनिफिट पनि टु वे सस्टेनेबल बेनिफिटलाई यसले हेरिराखेको छ। भनेको पिपुलको पर्सपेक्टिभ्सबाट एचआरको ग्रोथ, एचआरको इम्पावरमेन्टलाई पनि इक्वल्ली ब्यालेन्स गरेको छ भने त्यही सँगसँगै अर्गनाइजेसनल सस्टेनेबिलिटी र अर्गनाइजेसनल ग्रोथलाई पनि यसले हेरिराखेको छ। तपाईँहरूले यसो फुर्सदमा सस्टेनेबल ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर गुगल स्कलरमा सर्च गर्नुभयो भने एकदमै इन्ट्रेस्टिङ रिसर्च आर्टिकल्सहरू चाहिँ तपाईँहरूले भेट्नुहुन्छ। अरू पढ्न भ्याउनुहुन्न भने सिम्पली अब्सट्र्याक्ट मात्रै पढ्नुभयो भने पनि तपाईँले ह्युमन रिसोर्स म्यानेजमेन्टलाई कसरी वाइडर पर्सपेक्टिभ्सबाट हेर्ने भन्ने एउटा थट चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई त्यो रिक्वेस्ट पनि गरेँ है। अब यति रिक्वेस्ट गरेपछि त तपाईँहरूले पक्कै पढ्नुहुन्छ। अब गोलको कुरा गर्दाखेरि चाहिँ ह्युमन रिसोर्सको गोलहरूमा प्लानिङ गर्ने, अब्जेक्टिभ सेट गर्ने, होइन, प्लानिङको पार्टमा एकछिन नजाउँ, अब्जेक्टिभ सेट गर्ने, डेभलप गर्ने इन्स्ट्रुमेन्टहरू, अनि स्ट्राटेजीहरू फर्म गर्ने, त्यसलाई इन्टिग्रेट गर्ने बिजनेस स्ट्राटेजीसँग है, अनि हाई पर्फर्मेन्स कल्चर डेभलप गर्नको लागि कन्ट्रिब्युट गर्ने, वर्किङ इन्भाइरोमेन्टहरू सेट गर्ने, होइन, ट्यालेन्ट एक्विजिसन, स्किल एक्विजिसन्स गर्ने, त्यो निडलाई फुलफिल गर्ने खालको ट्यालेन्ट र स्किललाई युटिलाइजेसन गर्ने र एउटा पोजिटिभ इम्प्लोइ रिलेसनसिपको थ्रुबाट effective working environment, trusted working environment, value based working environment तयार गर्ने, जसले गर्दाखेरि इफिसियन्ट वर्किङ चाहिँ हुनसक्छ भन्ने कुरा छ। That is very common things. इम्प्लोइको experience, provide for satisfactory employee experience. Further, the well-being of the employee is also the major things. यो कुरामा पनि काम गर्नु पर्यो।
अर्को कुरा यो सोसियल लिगिटिमेसी छ, यो कुरालाई पनि ध्यानमा राख्नु पर्यो। यसले के बुझाउँछ त भन्दा the congruence between the value associated with the organization and value of its environment है। कुनै पनि अर्गनाइजेसनसँग आफू एसोसिएट हुँदै गर्दाखेरि त्यो अर्गनाइजेसनले आफूलाई दिने भ्यालुज र त्यो अर्गनाइजेसन्सले इन्भाइरोमेन्टमा पाएको जुन एड्रेस छ, जुन रिकग्निसन छ, त्यो रिकग्निसनसँग जोडिएर जुन हामीले एउटा आइडेन्टिटी गेन गर्न सक्छौँ, that is social legitimacy होइन। तपाईँ जस्तै अब यो इक्जाम दिएर तपाईँ त्रिभुवन युनिभर्सिटीको एसिस्टेन्ट प्रोफेसर हुनुभयो भने at that time you may get the social legitimacy through the Tribhuvan University, through the academia, right? यसलाई चाहिँ यो पनि एउटा गोल, एउटा अब्जेक्टिभ छ। जुन अर्गनाइजेसन्सप्रतिको लोयल्टीको कुरा गर्छौँ नि हामी, होइन, त्यो लोयल्टी कन्फर्म गर्ने एउटा फ्याक्टर चाहिँ यो सोसियल लेगिटिमेसी पनि हो। By ensuring the rightfulness of the way in which management treats its stakeholders and by applying an ethical approach to people management. र जति पनि अर्गनाइजेसनले अथवा म्यानेजमेन्ट प्र्याक्टिसेसले आफ्नो स्टेक होल्डरहरू, आफ्नो कन्सर्न्स, कनेक्टर्सहरू, जोडिएका मान्छेहरूलाई चाहिँ इथिकल वेबाट ट्रिट गर्ने, बिहेभ गर्ने र एउटा आइडेन्टिटी इमेज क्रिएट भएका अर्गनाइजेसन्सहरूसँग जोडिएका इम्प्लोइहरूको लेगिटिमेसी पनि डेभलप हुन्छ भनेर यो पनि एउटा गोलको रूपमा अथवा एउटा टर्मिनोलोजीको रूपमा तपाईँहरूले सम्झिनु भयो भने राम्रो हुन्छ। इथिक्सको कुरा मैले अगाडि पनि भने, यो इथिक्स इम्पोर्टेन्ट पार्ट छ र इथिक्सलाई चाहिँ हामी यो मोरल प्रिन्सिपलको सेट अफ मोरल प्रिन्सिपलको रूपमा बुझौँ, होइन। र एचआरएममा इथिकल एचआरएम प्र्याक्टिस हुनुपर्छ, ठिक छ। यसले अर्गनाइजेसन्सको इम्प्रुभमेन्ट अथवा एउटा ट्रस्ट इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छ। प्रोफेसनल्सहरूमा एचआर प्लानिङ गर्ने अथवा इम्प्लोइ रिलेटेड इस्युजहरूमा चाहिँ राइट थिङ्स अथवा राइटनेस बढाउने कुरामा ध्यान काम गर्न सक्छ। अनि ethics in human resource management is a subset of the business ethics. Thus यसले professional development, professional responsibility, ethical leadership जस्ता कुराहरूमा काम गर्छ र कन्फ्लिक्ट म्यानेजमेन्टमा पनि इथिकल म्यानेजमेन्ट प्र्याक्टिसेस अथवा इथिकल एचआरको चाहिँ इम्पोर्टेन्ट रोल हुन्छ भन्ने छ। र यसमा सफिसियन्ट इन्फर्मेसन मैले तपाईँहरूलाई इन्क्लुड गरेर राखिदिएको छु र तपाईँहरूले यसबाट बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि सेट अफ मोरल प्रिन्सिपल भनेको इथिक्स हो र त्यो सेट अफ मोरल प्रिन्सिपल्सहरूलाई ह्युमन रिसोर्स म्यानेजमेन्ट प्र्याक्टिसेससँग एसेम्बल गर्ने, त्योसँग जोड्ने र अनइथिकल एक्टिभिटिजहरूलाई अथवा बिलो स्ट्यान्डर्ड एक्टिभिटिजहरूलाई लेफ्ट गर्दै आफू चाहिँ एउटा क्राइटेरियन अथवा क्राइटेरिया डेभलप भएको मोरल सेट अफ प्रिन्सिपल्सहरूले सपोर्ट गर्ने खालका डिसिजन मेकिङहरूमा इन्भल्भ हुने र नो हार्म होइन सिचुएसनबाट आफूलाई अगाडि बढाइयो भने त्यसले के गर्छ त एचआरएम इथिक्स एस्योर गर्छ। यसले के के कुरामा ध्यान दिनुपर्छ? बेसिक ह्युमन राइट्समा ध्यान दिनुपर्छ है, सिभिल एन्ड इम्प्लोइमेन्ट फाइटमा ध्यान दिनुपर्छ, सेफ्टी इन the work प्लेसमा ध्यान दिनुपर्छ, प्राइभेसीमा ध्यान दिनुपर्छ, जस्टिफिएबल ट्रिटमेन्ट टु इम्प्लोइज जस्तै इक्विटी, इक्वल अपर्च्युनिटी जस्ता कुराहरूमा ध्यान दिनुपर्छ, रेस्पेक्ट, फेयरनेस, अनेस्टी जस्ता कुराहरूमा यसले ध्यान दिएको हुनुपर्छ। अनि बल्ल हामी एचआरएम इथिक्स भएको मान्छौँ। त्यसो भए के गरेर हामी यसलाई प्रमोट गर्न सक्छौँ त भन्ने सेन्समा improving recruitment and selection टेस्टहरू होइन, हाम्रो अर्गनाइजेसनको फन्डामेन्टल प्र्याक्टिसेसहरूमा हामी इथिक्सलाई प्रायोरिटी राखिराखेको प्रायः हुँदैनौँ, त्यसलाई हामी इन्कर्पोरेट गर्न सक्छौँ, इन्टरभेन गर्न सक्छौँ। त्यस्तै च्यानलाइजिङ इथिक्स ट्रेनिङहरू गर्न सक्छौँ, इन्कर्पोरेटिङ रिवार्ड्सहरू गर्न सक्छौँ होइन। यो चाहिँ कहिलेकाहीँ हाम्रो राइटिङको पार्टको क्वेसनहरूमा पनि एचआरबाट आउने क्वेसन्समा यो इम्पोर्टेन्ट हुनसक्छ होइन। हामी HR skill, HR talent, HR डेभलपमेन्टको कुराहरू त गर्छौँ, तर एचआर इथिक्सले त्यति धेरै हाम्रो अर्गनाइजेसन्सहरूमा प्र्याक्टिसमा प्रायोरिटी पाएको देखिँदैन होइन, अथवा कस्तो लाग्छ तपाईँलाई, यसलाई इम्प्रुभ गर्न के गर्न सकिन्छ भन्ने खालको क्वेसन आयो भने यो तिनवटा पोइन्टहरू चाहिँ के हुन सक्छन् तपाईँको लागि बेस्ट पोइन्टहरू हुन सक्छन् होइन। अझ यसमा हामी अरू केही कुराहरू के थप्न सक्छौँ त भन्दा जस्तै जबको लागि हुने जुन अन the जब ट्रेनिङहरू अथवा सेवा प्रवेश तालिमहरू हुन्छन् नि, जब इन्टर ट्रेनिङहरू, ती ट्रेनिङहरू पनि एचआर इथिक्समा फोकस हुनु पर्यो होइन। अनि यसलाई पाठ्यक्रमहरूमा अब किनकि हामी त हायर एजुकेसनको कुरा गरिरहेछौँ नि त, पाठ्यक्रम पाठ्यवस्तुहरूमा यो एचआर इथिक्स जस्ता कुराहरू, बिजनेस इथिक्सका कुराहरूलाई चाहिँ इन्कर्पोरेट गर्नु पर्यो र त्यसलाई हाइली प्रायोरिटीका साथ प्र्याक्टिसमा लैजान पर्यो, होइन? त्यसलाई प्र्याक्टिकल्ली कसरी मेजरमेन्ट गर्न सकिन्छ, एसेसमेन्ट गर्न सकिन्छ, त्यो पार्टमा जानु पर्यो भन्ने खालका सजेसनहरू दिन सकियो भने यसले के गर्छ त, हाम्रो एचआर इथिक्ससँग रिलेटेड कन्सर्न चाहिँ सल्भ गर्न हेल्प गर्छ। ल, अब यहाँ पनि त्यही पार्टलाई सपोर्ट गर्ने मेटेरियल्स चाहिँ छ। Stay informed of the laws, होइन? कानुनहरू अथवा विषय त्यसको जुन कानुनी उपचारसँग तपाईँ जानकार हुनुपर्छ। Be an ethical leader in the organizations, होइन? एउटा लिडरसिपको रूपमा, लिडरको रूपमा तपाईँले आफूलाई इथिकल लिडरको रूपमा स्ट्यान्ड गर्नुपर्छ। Various conflict of interest that arise, होइन? कन्फ्लिक्टका कारणहरू, ती कन्फ्लिक्ट आउनुका कारणहरू र ती कन्फ्लिक्टको रिजोल्युसन्सका वे अफ लजिकल रिजनिङ अथवा लजिकल रिजोल्युसन्सको पार्टमा इन्फर्मड हुनुपर्छ। Implementation of inclusion and diversity principle, inclusion र डाइभर्सिटी, होइन, समावेशी र विविधताका सिद्धान्तहरूलाई बुझेको हुनुपर्छ र त्यसलाई सही तरिकाले इम्प्लिमेन्ट गर्नु हुनुपर्छ। Keep company information safe and confidential. र अर्को कुरा, अहिले यो प्रविधिको युग सँगसँगै एकदमै इम्पोर्टेन्ट भनेको के हो त भन्दाखेरि यो कन्फिडेन्सियालिटी, होइन, इन्फर्मेसन्सको कन्फिडेन्सियल युज आफैमा एउटा इम्पोर्टेन्ट कुरा हो। जस्तै अहिले म तपाईँहरूसँग यहाँ डिस्कसन गरिराखेको छु, होइन, यो भिडियो रेकर्ड भएको छ। यो भिडियो रेकर्डलाई यदि मिसयुज गरियो, यसलाई चाहिँ पब्लिक गरियो अथवा पब्लिसिटी गरियो भने त्यो के हुँदैन त? कन्फिडेन्सियालिटी हुँदैन, त्यो इथिकल प्र्याक्टिसेस हुँदैन। So these things are the ethical concerns and way of implementing the ethics in human resource. यसरी यो इथिक्सको पार्टको कुराहरू तपाईँहरूले कभर गर्नुपर्ने हुन्छ। अस्ति पनि हिजोको क्लासमा पनि म थोरै यो स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्टको बारेमा कुरा गरेको थिएँ है। अब त्यसमा हामीले जनरल्ली तिनवटा कुराहरूलाई स्ट्राटेजीसँग इन्टरभेन गरेको थियौँ, होइन? सस्टेनेबल डेभलपमेन्ट, कम्पिटेटिभनेस अथवा कम्पिटेटिभ एडभान्टेजेस र लङ टर्मनेसको कुरा चाहिँ हामीले गरेका थियौँ। यसरी हेर्दाखेरि चाहिँ अर्गनाइजेसनले जुन गोल एचिभिङ प्रोसेस हुन्छ, त्यो प्रोसेसमा चाहिँ आफूसँग भएका रिसोर्सेसहरूको अप्टिमम युटिलाइजेसन गरेर long term success of the अर्गनाइजेसनको लागि, होइन, इफेक्टिभ, इफिसियन्ट र प्रोडक्टिभ वेमा आउटकम गेन गर्ने गरी काम गर्ने मेकानिजम चाहिँ स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट हो। यसले चाहिँ हाइली कन्सर्न केसँग राख्छ? कम्पिटेटिभ एडभान्टेजेस र सस्टेनेबल ग्रोथसँग राख्छ। त्यस्तै organization must define their own unique strategy according to their specific context, culture and objectives. र एउटा कुरा के बुझ्नुपर्छ भने हामी स्ट्राटेजिक एचआरएम प्र्याक्टिसको कुरा गर्दै गर्दाखेरि बिजनेसको strategic business goal, strategic business objective set भएको हुन्छ र त्यो अब्जेक्टिभ्स अथवा त्यो गोललाई एकम्प्लिस्ड गर्ने गरी, त्यसलाई चाहिँ कम्प्लिमेन्ट गर्ने गरी हामीले strategic human resource management system चाहिँ डेभलप गर्नुपर्छ। र अर्को कुरा, स्ट्राटेजिक ह्युमन रिसोर्सले अर्गनाइजेसनलाई सन्दर्भका आधारमा, परिस्थितिका आधारमा आफ्ना डिसिजनहरू अपडेट गर्न, चेन्जलाई एक्सेप्ट गर्ने जस्ता कुराहरूमा यो स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टमले हामीलाई सिकाउँछ। एउटा यस्तो प्र्याक्टिस हो जसले एट्र्याक्टिङ, डेभलपिङ, के अरे त्यहाँ के छ म त्यो डेभलपिङ, रिटेनिङ, होइन, rewarding, maintaining of the employee for the benefit of employee and organization both, दुवै पर्सपेक्टिभ्सको ग्रोथमा यसले काम गरेको हुन्छ भन्ने खालका इन्फर्मेसनहरू यहाँ छन्। त्यसो भए अब यसलाई पोइन्टमा हेरौँ। स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्टले के गर्ने भयो त भन्दा it identify and analyze the external opportunity and threats है। स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट हामी कुरा गर्दाखेरि चाहिँ अपर्च्युनिटी र थ्रेटको कुराहरू चाहिँ यसले गर्ने भयो, होइन? Opportunity and threat, strength and विकनेसको सवालमा अपर्च्युनिटी र थ्रेट स्क्यान गर्ने भयो। इन्भाइरोमेन्टल स्क्यानिङ भन्छौँ नि, त्यसको पोइन्ट अफ भ्यूबाट उसले यो कुरा गेन गर्ने भयो। Clear business strategy and vision for the future. पहिलो कुरा त एसएचआरएम इम्प्लिमेन्ट गर्नलाई अर्गनाइजेसनकै स्ट्राटेजिक भिजन त थाहा हुनु पर्यो, अब्जेक्टिभ थाहा हुनु पर्यो बिजनेसको, अनि बल्ल एसएचआरएम इन्टरभेन हुन्छ।
To supply competitive intelligence that may be useful in the strategic planning process, होइन? स्ट्राटेजिक प्लानिङका लागि चाहिने जुन कम्पिटेटिभ इन्टेलिजेन्सेस छ, त्यो फुलफिल गर्नु पर्यो, त्यो सप्लाई गर्नु पर्यो। सेलेक्ट, रिटेन, मोटिभ, डेभलप, होइन, एन्ड मेन्टेन है। यसमा के थपौँ? डेभलप, मेन्टेन गर्नु पर्यो अनि बल्ल उनीहरूलाई मोटिभ गरेर कन्टिन्यू गर्नु पर्यो। डेभलप एन्ड रिटेन तल रहेछ है, of highly competent people. People development issues are addressed systematically. Information regarding the company internal strength and weaknesses अथवा इन्टरनल स्ट्रेन्थ र विकनेसहरूलाई आफ्नो इन्फर्मेसन सिस्टममा प्रपर गर्नु पर्यो, विकनेसहरू रिडक्सन गर्दै जानु पर्यो, स्ट्रेन्थहरू प्लस गर्दै जानु पर्यो। यो त सामान्य कुरा भयो। हायर प्रोडक्टिभिटी इन्स्योर गर्नु पर्यो, के गरेर? प्रपर युटिलाइजेसन अफ the रिसोर्सेसबाट। To ensure the business surplus through development of company. अब स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्टको पार्टको कुरा हामी त्यति नै गर्छौँ। अब यसमा म तपाईँहरूलाई पठाएको यो नोटमा र यसको फर्दर नोटमा यससँग रिलेटेड इन्फर्मेसन्सहरू छन्, त्यो कुराहरू चाहिँ तपाईँहरूले माइन्युटली हेर्नुहोस्। नबुझेको कुराहरूमा हामी डिस्कसन गर्न चाहिँ छँदैछौँ। अब एकदमै इम्पोर्टेन्ट कुरा भनेको ह्युमन रिसोर्स प्लानिङ हो। ह्युमन रिसोर्स प्लानिङले के गर्छ? अब ल्याङ्ग्वेजमा यसलाई यो त्यो यताउता भन्ने कुरा होइन, बेस्ट फिट भन्ने कुरा पनि तपाईँहरूलाई थाहै छ होइन, अर्गनाइजेसनको लागि चाहिने भ्यालुएबल एसेट्सहरू सप्लाई गर्ने भन्ने कुरा पनि थाहा छ होइन, एचआरको सर्टेज हुन नदिने भन्ने कुरा पनि थाहा छ, यी सबै कुराहरू थाहा छ। तर यसलाई अलिकति टेक्निकल वेबाट हेर्दाखेरि चाहिँ यहाँ म चारवटा पोइन्टहरू राखिदिएको छु, यही पोइन्ट मात्रै फोकस गरौँ त। तपाईँसँग लेबर सप्लाई कति छ एनालाइज गर्नुहोस् पहिलो कुरा। तपाईँसँग कति छ work force, analyze your existing work force है। अनि तपाईँलाई डिमान्ड कति छ भनेको तपाईँसँग सप्लाई कति छ है, त्यसपछि तपाईँसँग डिमान्ड कति छ, तपाईँको कतै कुनै युनिटहरू बढ्दैछन् कि, सेक्सनहरू थपिँदैछन् कि होइन, अथवा भएका पनि घट्दैछन् कि, त्यो कुरा फोरकास्ट गर्नुहोस्। अनि यो तपाईँसँग भएको सप्लाईको अवस्था अथवा तपाईँको एक्जिस्टिङ अवस्था र तपाईँको डिमान्डको अवस्था थाहा हुँदा बित्तिकै यो दुईटालाई के गर्नुहोस् त, कम्पेयर गर्नुहोस् है, कम्पेयर गर्नुहोस्। कम्पेयर गर्दाखेरि या त सप्लाई स्ट्रङ देखिन्छ या त डिमान्ड स्ट्रङ देखिन्छ, अथवा तपाईँसँग सप्लाई बढी छ डिमान्ड कम छ, तपाईँसँग सरप्लस भयो। यसलाई हामी के भन्छौँ? HR surplus. अर्को कुरा डिमान्ड हाई छ सप्लाई कम छ, तपाईँसँग एचआर सर्टेज भयो। यसलाई हामी एचआर डेफिसिट पनि भन्छौँ है, सरप्लस एन्ड डेफिसिट। त्यसो भए एचआरपी भनेको चाहिँ यही सरप्लस आइडेन्टिफाई गर्ने अथवा डेफिसिट आइडेन्टिफाई गर्ने मेकानिजम छ। अनि यो दुईवटा पोइन्टको आधारमा अब तपाईँ केसँग गएर ठोकिनु पर्ने छ त भन्दा अर्गनाइजेसनल गोलसँग है। यो सरप्लस भए पनि यसको म्यानेज गर्नुपर्नेछ, म्यानेज it. यदि सर्टेज हो डेफिसिट हो भने पनि यो म्यानेज गर्नुपर्नेछ। अब सरप्लस म्यानेजमेन्ट गर्ने टेक्निक्सहरू छुट्टै छन्, डेफिसिट म्यानेज गर्ने टेक्निक्सहरू छुट्टै छन्। र प्लानिङले हामीलाई यति कुराहरू चाहिँ बताउँछ, अवस्था के हो पत्ता लगाउन र त्यो अवस्थाको आधारमा हाम्रो फ्युचर कस्तो हुन्छ पत्ता लगाउन होइन। सिम्पल प्लानिङ भनेको के हो त भन्दा to knowing the present, forecasting for the future त हो नि होइन। यसका लागि हामीले पास्टको इन्फर्मेसनहरूलाई रिलेटेड इन्फर्मेसन्सको रूपमा लिन्छौँ। यहाँ पनि त्यही गरेको हो।
HRP is an important investment for any business as it allows the companies to remain both productive and profitable. That's fine. यो स्टेटमेन्टको कुराहरू छ, यसमा हामी धेरै वाद विवाद तर्क वितर्क गर्दैनौँ। Human resource planning allows the company to plan ahead so they can maintain steady supply of skilled employees. Okay, that's fine. हैन, यदि आफूलाई हामीसँग चाहिएको स्किल्ड इम्प्लोइ अथवा कस्तो इम्प्लोइ चाहिएको हो, जहिलेसुकै स्किल्ड इम्प्लोइ मात्रै नचाहिन पनि सक्छ, अनस्किल्ड इम्प्लोइ पनि चाहिन सक्छ, सेमी स्किल्ड इम्प्लोइ पनि चाहिन सक्छ। त्यसैले राम्रो मात्रै गराउँछु भन्दाखेरि कहिलेकाहीँ यहीँ पनि फेरि के भएछ, स्किल्ड इम्प्लोइ भनेर त्यसलाई हामी बायस गरेर लेखेछौँ, त्यो चाहिँ आवश्यक हुँदैन। That's why it is also referred to as the workforce planning. यो एउटा वर्कफोर्सको प्लानिङ पनि हो, हैन। The process is used to help the companies evaluate their needs and to plan ahead to meet these needs. यसरी डेफिसिट र सरप्लस आइडेन्टिफिकेसनसँग रिलेटेड कन्सेप्ट दिमागमा राख्नुभयो भने एचआरपीलाई तपाईँहरू मजाले ब्रेकडाउन गर्न सक्नुहुन्छ। एचआरपी एउटा स्ट्राटेजी हो जहाँ अर्गनाइजेसन्सहरूले आफ्ना इम्प्लोइजहरूको सर्टेज या सरप्लसलाई अभोइड गर्छन् अथवा सर्टेज पनि हुन नदिने र सरप्लस पनि हुन नदिने गरी म्यानेज गर्ने काम गर्छन्। एकदम गुड एचआरपीले प्रोडक्टिभिटी र प्रोफिटेबिलिटीलाई बढाउँछ। किन? सर्टेज भयो भने पनि स्केयर इम्प्लोइको कारणले गर्दाखेरि प्रोडक्टिभिटी घट्न सक्छ अथवा रेन्ज अफ प्रोडक्सन घट्न सक्छ, हैन। यसले गर्दाखेरि फिक्स्ड एसेट्सहरूमा भएको लगानी खेर जान्छ। अनि सरप्लस भयो भने त झन् इम्प्लोइकै लागि गरिने खर्च बढ्छ, जुन प्रोडक्टिभिटी र प्रोफिटेबिलिटीको लागि रिभर्सली एफेक्ट गरिराखेको हुन्छ। तसर्थ यो चारवटा जेनरल स्टेप्सहरू जुन identifying the current supply, determining the future workforce, balancing between them, them भनेको सप्लाई र डिमान्डको ब्यालेन्स, अनि त्यसको कन्सिक्वेन्सेसको रूपमा आउने जुन सरप्लस र डेफिसिट छ यसलाई म्यानेज गर्ने कुरा चाहिँ ह्युमन रिसोर्स प्लानिङसँग जोडिन्छ। यो फ्युचर ओरिएन्टेड छ, यो कन्टिन्युअस प्रोसेस हो। यसले ह्युमन रिसोर्सको अप्टिमम युटिलाइजेसन गर्ने कुरामा रिजल्ट दिन्छ र राइट इम्प्लोइ र एकुरेट नम्बर अथवा हामीलाई चाहिएको जस्तो इम्प्लोइ चाहिएको जति नम्बरमा, चाहिएको समयमा, चाहिएको स्थानमा अभाइलेबल गर्ने काम चाहिँ के हो त एचआरपीको एउटा फिचर हो। Right employee and accurate number है, नम्बर धेरै थोरै पनि होइन। डिमान्ड र सप्लाई डिटरमाइन गर्छ, हैन, डिटरमाइन गर्छ, त्यसको आधारमा कन्सिक्वेन्सेसहरू गेन गर्छ। इन्भाइरोमेन्टल इन्फ्लुएन्सेसहरू जुन हुन्छन्, चेन्ज रिक्वायर्ड हुन्छ, ती चेन्जहरूलाई चाहिँ इन्भाइरोमेन्टसँग एडजस्ट गरेर चेन्ज एक्सेप्टेन्स गर्छ। कर्पोरेट प्लानलाई सपोर्ट गर्छ। कसरी? यो एचआरबाट आएको जुन सरप्लस डेफिसिट कन्सिक्वेन्सेस छ त्यो म्यानेज गरेर बिजनेसको जुन एउटा इन्टिग्रल पार्ट हो कर्पोरेट प्लानको, त्यसलाई चाहिँ एचआर प्लानले सपोर्ट गरिराखेको हुन्छ। It is a part of human resource management system. HRP human resource management सिस्टमको एउटा सब सिस्टम हो, पार्ट हो, किनकि एचआरपी कम्प्लिट नहुँदासम्म ह्युमन रिसोर्स म्यानेजमेन्टले सिस्टमको रूपमा काम गर्न सक्दैन। Human resource planning is a input of HR system. Human resource management सिस्टमको इनपुटको रूपमा एचआरपीले काम गरेको हुन्छ। अर्को कुरा यो डाइनामिक हुन्छ है। यति कुरा चाहिँ हाम्रो पार्टमा आउँछ। यहाँ एउटा डायग्राम छ, यो हेर्नुहोस् त, चार्ट छ। ल हेर्नुभयो, पोइन्टहरू अघि भनेकै कुराहरूसँग के गरिएको छ, जोडिएको छ। ओके, ल मैले यता मेसेज पनि हेर्दै थिएँ। Okay, come back to the content. Objectives of human resource planning, current manpower inventory हैन, फोरकास्ट डिमान्ड, मेन पावर ग्याप्स, ग्याप्स भनेको ब्यालेन्सिङको कुरा छ। प्लान इम्प्लोइहरूको बारेमा प्लान गर, त्यसपछि ट्रेन गर, ल्याऊ, होइन? यो कुरा चाहिँ डिस्कसन भइसकेको कुरा हो। सो म यसमा टाइम लस गरिनँ, यसमा पनि धेरै टाइम दिनु जरुरी छैन। ल, एकचोटि यो हेर्नु त। एकजना साथीले सप्लाईको लागि इन्डिकेट गर्ने भन्नुभएको छ। सप्लाई भनेको के भने जस्तै एक्जिस्टिङ के छ अनि सप्लाईको पनि कन्डिसन हुनसक्छ नि, जस्तै ट्रान्सफर हुने कुराहरू, इन्टरनल सप्लाई हुनसक्छ, अनि एक्सटर्नल सप्लाईको लागि चाहिँ रिक्रुटिङको प्रोसेसमा गइसकेको र हायरिङ नभइसकेर त्यो नोमिनेसन के अरे त्यो नियुक्त नभइसकेको हुनसक्छ। त्यही भएर सप्लाई भनेको चाहिँ आउने बाटो, आउने इम्प्लोइहरूको कन्डिसन कस्तो छ भन्ने कुरा हामी सप्लाईले एक्जिस्टिङ भइराखेको प्लस त्यसमा आउन सक्ने कन्डिसनलाई बुझाउँछ भने डिमान्ड चाहिँ फ्युचरको कुराको आधारमा फोरकास्ट गरिन्छ। सप्लाई चाहिँ लगभग लगभग एस्योर्ड भइराखेको एस्योर्ड नै भयो, आउने कुरा कन्फर्म भएको इम्प्लोइहरू अथवा न्युली रिक्रुटेडहरू, न्युली एपोइन्टेडहरू अथवा जबको इन्टरनल सोर्सेसहरूबाट हुने रिक्रुटिङ अथवा एपोइन्टमेन्टहरूले पनि असर गर्न सक्छ। त्यसैले सप्लाईलाई चाहिँ त्यसरी बुझ्नुपर्छ है। सप्लाई भनेको आउने मात्रै र जाने मात्रै कम्पेयर गर्ने भनेको होइन, भइराखेको नम्बर अफ इम्प्लोइ पनि त क्यालकुलेट गर्नु पऱ्यो नि। So supply cover this both things. Okay, human resource management स्ट्राटेजीलाई overall mission बिजनेसको ओभरअल स्ट्राटेजीसँग कम्बाइन गर्ने कुरा स्ट्राटेजिक ह्युमन रिसोर्स प्लानिङ हो। Strategic HR planning is a process that helps in an organizations to identify current and future human resource need to achieve the end goals है। यसमा ह्युमन रिसोर्स गोल एचिभ गर्नका लागि चाहिने जुन ह्युमन रिसोर्सको रिक्वायरमेन्ट हुन्छ त्यो रिक्वायरमेन्टमा काम गर्ने हो। र यसरी स्ट्राटेजिक ह्युमन रिसोर्स प्लानिङले पनि अल्टिमेटली गर्ने भनेको त के त भन्दा म्यानेजमेन्ट स्ट्राटेजीसँग पिपुल स्ट्राटेजी अथवा यो ह्युमन रिसोर्स स्ट्राटेजीलाई इन्टिग्रेट गर्ने काम गर्ने हो है। म तपाईँहरूसँग यो सानो सानो कुराहरू भन्दा पनि टेक्निकल पार्टको कुरा कहाँ छ भनेर यसमा बढी फोकस गर्न खोजेको हो। नेपालीमा नोट भन्नुभएको छ सर, यो म्यानेजमेन्टको नोट चाहिँ नेपालीमा कन्भर्ट गर्यो भने त्यति धेरै इफेक्टिभ हुँदैन कि जस्तो लाग्छ। तपाईँहरूले भन्नुहुन्छ भने कन्भर्ट गरेर दिन त सकिन्छ, तर मसँग बनेको सबै नोट चाहिँ इङ्ग्लिसमा छ म्यानेजमेन्टको है। त्यसैले तपाईँहरूलाई गाह्रो नै हुन्छ भने चाहिँ त्यो इङ्ग्लिसमा त्यसलाई क्रिएट गर्न सकिन्छ, तर नर्मल्ली यो चाहिँ इङ्ग्लिसमै छ है। र तपाईँको रिक्वायरमेन्ट हो भने त्यसलाई कन्भर्ट गरेर दिन चाहिँ गाह्रो हुँदैन। ल, अब स्ट्राटेजिक एचआर प्लानिङ प्रोसेस यति चारवटा पोइन्ट तपाईँहरूले यसो सर हेरेर याद गरिदिनुहोस् अनि आजको क्लास म यहीँनिर सकाउँछु। अनि ल, सप्लाई डिमान्डमा अलिकति साथीहरूको डाउटनेस रह्यो कि जस्तो लाग्यो मलाई। यो सप्लाई एन्ड डिमान्डको सवालमा हामीले के बुझ्नु पर्यो त भन्दा ह्युमन रिसोर्सको प्लानिङ गर्ने भन्ने कुरा चाहिँ जनरल्ली हामीले नेचर दुई तरिकाले क्वालिटेटिभ र क्वान्टिटेटिभ दुवै पर्सपेक्टिभ्सबाट हेर्छौँ है। जस्तै क्वालिटेटिभ पर्सपेक्टिभ्सबाट चाहिँ what type of peoples are required भन्ने कुरा हेर्छौँ भने क्वान्टिटेटिभ एस्पेक्टबाट चाहिँ how many number of peoples are required भन्ने हिसाबले हेर्छौँ। त्यसो भए अब यसलाई कसरी कम्पेयर गर्ने, हामीलाई के चाहिएको हुन्छ, के चाहिँ हामीसँग छ र हाम्रो फोरकास्टिङ गर्ने तरिकाहरू के हुन सक्छन् हैन, अथवा हामीले सप्लाई एस्टिमेसन चाहिँ कसरी गर्छौँ भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो। जस्तै हामीले एचआर डिमान्ड भनेको चाहिँ फ्युचरमा हामीलाई चाहिने स्टाफ निड कति हुन्छ अथवा हामीले लन्च गर्न लागेका हाम्रा बिजनेस युनिटहरू, अर्गनाइजेसनल एक्टिभिटिजहरूको आधारमा अथवा पोटेन्सियल मार्केटको आधारमा, होइन? यदि हाम्रो सर्भिस डेलिभर्ड इन्स्टिट्युसन छ भने हामीले डेलिभर गरेको, हामीले पठाएको सर्भिसले हामीले मार्केट कसरी एक्सपान्ड गर्दैछौँ भन्ने आधारमा इस्टिमेसन्स हुन्छ। यो हिसाबले हेर्दाखेरि मेरो अर्गनाइजेसनले चाहिँ यति इम्प्लोइ अबको अर्गनाइजेसन अबको इयरमा चाहिँ रिक्वायर्ड गर्ला भन्ने हुन्छ। त्यो हिसाबले हामीले एउटा सर्टेन डिमान्ड चाहिँ गरेको हुन्छौँ र डिमान्ड क्रिएसनका लागि पनि हामीले फेरि केही टेक्निकल, केही क्वान्टिटेटिभ र केही क्वालिटेटिभ आस्पेक्ट्सहरू अथवा त्यो टेक्निक्सहरू युज गरेका हुन्छौँ। एचआर डिमान्ड फोरकास्टिङ गर्दाखेरि हामीले बिजनेस गोललाई अलाइन गर्छौँ, होइन? अनि कस्ट सकभर रिडक्सन हुने गरी काम गर्छौँ र प्रोएक्टिभ वेबाट प्रब्लम सल्भिङ अप्रोचलाई चाहिँ एकदमै दिमागमा राखेर काम गरिराखेको हुन्छ। यसमा जस्तै हामीले फोरकास्टिङ टेक्निक्सहरूको कुरा गऱ्यौँ भने simple linear regression method use हुनसक्छ। यसले के गर्छ त भन्दा पास्ट र को इभेन्ट्सहरूको कम्पेरिजनमा अथवा त्यो कुराको पर्सपेक्टिभ्समा फ्युचर निड क्यालकुलेट गर्न सक्छ। जस्तै हामीले यो y equal to a plus bx भन्ने एउटा इक्वेसन गर्छौँ नि, होइन? यो त लिनियर लाइनको इक्वेसन हो है। Y equal to a plus bx, यो जुन रिग्रेसन इक्वेसन छ, यो रिग्रेसन इक्वेसनको यो कोफिसियन्ट भ्यालुले चाहिँ के गर्छ त भन्दाखेरि अहिलेको अवस्थाको आधारमा फ्युचर ट्रेन्ड कस्तो हुन्छ पत्ता लगाउन सक्छ। मल्टिपल लिनियर रिग्रेसनहरू पनि युज हुन सक्छ, सिम्पल रिग्रेसन मात्रै नभएर, किनकि मल्टिपल रिग्रेसनमा चाहिँ मल्टिपल भेराएबल्सहरू युज हुन्छ है। त्यस्तै टाइम सिरिज एनालाइसिसहरू युज हुन सक्छ यो स्ट्याटिस्टिकल मेथड्सको अन्तर्गत, होइन? ट्रेन्डहरू, सिजनल भेरिएसन्सहरू, ऱ्यान्डम मुभमेन्टहरूको क्यालकुलेसनको पार्टमा। त्यस्तै अर्को चाहिँ जजमेन्टल मेथड भन्ने पनि हुन्छ। जजमेन्टल, अहिले मैले भनेको रिग्रेसन, टाइम सिरिज, यिनीहरू चाहिँ के हुन् त? स्ट्याटिस्टिकल हुन्। अब जजमेन्टल मेथडमा एउटा म्यानेजरियल जजमेन्ट हुन्छ। म्यानेजरियल जजमेन्ट है त। म्यानेजरियल जजमेन्टमा के हुन्छ? टप लेभलको म्यानेजरहरू बस्छन् र एउटा कलेक्टिभ इस्टिमेट गर्छन्, आफ्नो एक्सपिरियन्स युज गर्छन्, आइडिया युज गर्छन्, मार्केट सिचुएसन एनालाइसिस गर्छन् अनि यो म्यानेजरियल जजमेन्ट गर्छन्। ठिक छ। अर्को एकदम इम्पोर्टेन्ट टेक्निक्स यो जजमेन्टलमा हुन्छ डेल्फी, सुन्नुभएको छ नि त होइन? डेल्फी टेक्निक्स यो एउटा स्ट्रक्चर्ड मेथड्स हो। यहाँ एक्सपर्टहरूको एउटा प्यानल एक्सपर्ट ग्यादर्ड हुन्छ र त्यो प्यानलिस्टहरूको एक्सपर्टले मल्टिपल राउन्ड्समा कुनै पनि एउटा इस्युजमा के गर्छ त आफ्नो थट्सहरू, आफ्नो आइडियाहरू चाहिँ सर्टेन क्वेसन्समा आफ्नो आइडियाहरू चाहिँ सेयर गर्दै गर्दै जान्छन् अनि अल्टिमेटली त्यसबाट उनीहरूले के गर्छन् त फाइनल कन्क्लुजन चाहिँ ड्र गर्छन्। त्यति त्यो ड्र नहुन्जेलसम्म मल्टिपल टाइम्स त्यसलाई रिपिट गर्दै गर्दै एउटै इस्युजमा रेगुलरली डिस्कसन गर्छन्। यो के हो त? डेल्फी टेक्निक्स हो। त्यस्तै क्वान्टिटेटिभ टेक्निक्सहरू हुन्छन्, त्यसमा ट्रेन्डको कुराहरू, रेसियो एनालाइसिसको कुराहरू अनि वर्कलोड एनालाइसिस गर्ने, होइन? त्यसै टोटल प्रोडक्सन युनिटलाई नम्बरमा डिभिजन गर्ने अनि त्यसमा पिपुलको वर्किङ our calculate गर्ने अनि त्यसलाई कम्पेयर गर्ने वर्क स्टडी टेक्निक्सहरू हुन्छ। इकोनोमेट्रिक्स मोडलहरू युज हुन्छन्, होइन? यसरी यो मार्कोभ एनालाइसिस भन्ने एउटा Markov, okay, yes, flow model analysis, होइन? यो चाहिँ मार्कोभको एनालाइसिस पनि भनिन्छ, होइन? यसले इन्टरनल इम्प्लोइहरूको मुभमेन्ट जस्तै प्रमोसन, ट्रान्सफर, होइन, टर्नओभर, अनि त्यसपछि गएर रोटेसन, यिनी कुराहरूलाई चाहिँ एउटा स्पेसिफिक टाइम पिरियडमा भएको कुराहरूलाई म्यानेज गर्छ। सो यो थुप्रै डिफ्रेन्ट टेक्निक्सहरू चाहिँ यसमा युज हुन्छन्। यसको आधारमा जस्तै डिमान्ड फोरकास्ट भयो भने यस्तै गरेर सप्लाईको पनि पार्ट हुन्छ र हामी सप्लाई फोरकास्टिङमा पनि मल्टिपल टेक्निक्सहरू युज गर्छौँ। मैले अघि पनि भनेको छु, सप्लाई भनेको चाहिँ हामीसँग भएको एक्जिस्टिङ एचआरको अवस्था पनि हो, होइन? हामीसँग कति एचआर छ र त्यो एचआरलाई हामी कसरी युटिलाइज गरिराखेका छौँ भन्ने कुराहरू पनि यसमा आउँछ। यसमा जस्तै सक्सेसन प्लानिङहरू र यो मार्कोभ एनालाइसिस फेरि यसमा पनि आउँछ, ट्रेन्ड एनालाइसिसको कुराहरू पनि आउँछ, कतिपय कम्पिटेन्सिस मोडलहरू पनि यसमा युज हुन्छन्, जस्तै सप्लाईको पार्टमा है, कम्पिटेन्सी प्लानिङहरू के अरे मोडलिङहरू। जस्तै मार्कोभ एनालाइसिसले यो सप्लाईको पार्टमा चाहिँ के क्यालकुलेट गर्छ भने पास्टको आधारमा होइन, इम्प्लोइहरूको रिटेन्सनको रेट हेरेर अब फ्युचरमा पनि मेरो यति इम्प्लोइहरूले चाहिँ जब लेफ्ट गर्न सक्छन् भन्ने खालको एनालाइसिस गर्छ। ट्रेन्ड एनालाइसिस, टर्नओभर एनालाइसिसहरू हुन्छन् होइन। जस्तै यो क्वालिटेटिभ टेक्निक्सहरूमा चाहिँ रिप्लेसमेन्ट चार्टहरू के, जस्तै भिजुअल्ली एउटा इम्प्लोइलाई अर्को कुन इम्प्लोइले रिप्लेस गर्यो, त्यो इम्प्लोइ कति समयसम्म त्यहाँ रह्यो, कुन लेभलमा भ्याकेन्सी एनाउन्समेन्ट भयो अथवा कुन लेभलमा चाहिँ एक्सटर्नल रिक्रुटमेन्ट भयो, यो सबै कुराहरूको चाहिँ एउटा चार्ट डेभलप गरेर त्यसबाट पनि एनालाइसिस गरिएको हुन्छ। स्टाफहरूको टेबलबाट स्टाफिङ टेबलहरू युज गरिएको हुनसक्छ। कतिपय ठाउँमा सर्वे पनि गरिन्छ होइन, डाइरेक्टली तपाईँ अर्गनाइजेसनप्रति तपाईँको फ्युचर प्लान के छ होइन, whether you are continuing or not, यसरी पनि सप्लाई टेक्निक्स चाहिँ फलो गर्न सकिन्छ। र तपाईँहरूलाई यसमा यदि डाउट नै छ भने सप्लाई र फोरकास्टिङ टेक्निक्सहरूमा हामी अझै एउटा क्लासमा डिस्कसन गर्न सक्छौँ, आत्तिनुपर्ने हतारिनुपर्ने कुरा केही पनि छैन। सो भन्दै अब आज चाहिँ मेरो मेटेरियलमा चाहिँ लगभग लगभग यो सप्लाईलाई र के अरे डिमान्ड र सप्लाईलाई यति नै राखेको छ। तपाईँहरूलाई यदि यसको क्लास चाहिने हो भने, फर्दर क्लास हो भने हामी भोलिको क्लासमा फेरि त्यो डिमान्ड सप्लाईको फर्दर मेटेरियल्सहरू तयार गरेर कुराकानीहरू गर्न सक्छौँ। त्यस्तो छ भने म्यासेजमा लेख्नुहोस् है, यहीँ अहिले भर्खरै भन्दै। ओके, ल हाम्रो विश्वनाथ सरले पनि लेख्नु भएको छ टेक्निक्समा एमसिक्यू इम्पोर्टेन्ट हुन्छ। हुन्छ सर, यो किनकि टेक्निक्सबाट आउने एमसिक्यूहरूमा जेनरल आइडिया लगाउन सकिन्न, किनकि जे हो त्यो फ्याक्ट हुन्छ। ठिक छ, यसमा हामी डिस्कसन गर्न सक्छौँ। र भोलि पनि हामी एकचोटि एचआरपीकै विषयमा डिस्कसन गर्ने गरी आजको क्लासलाई चाहिँ अब बिट मारौँ। अलि धेरै पनि बोलियो आज त, फर्स्ट र सेकेन्ड पेपर हुँदाखेरि थकाइ पनि लाग्छ। ओके, ल प्रियङ्का म्यामको पनि भयो भने गरौँ भन्ने कुरा छ। ठिक छ, यो टपिक्सलाई चाहिँ हामी भोलि थोरै एउटा टच लिन्छौँ, 5 मिनटमा हामी यो टेक्निक्सहरू एचआरपी टेक्निक्सहरू कम्प्लिट गर्छौँ। अनि हामी भोलिको पार्टमा चाहिँ HR analysis, HR design, specification, डिस्क्रिप्सनको कुरा आज पनि कभर गरेको छु। अब त्योभन्दा पछाडिको पार्टमा हामी जान्छौँ भन्दै मैले अब मेरो क्लास चाहिँ यहीँनिर स्टप गरेँ।